गुड मर्निङ साथीहरू। पानी परेर हौ कस्तो चिसो बढ्यो। पानी पर्दैछ अझै। चारो ततिँदैछ हौ सुँगुरलाई। बिहानै कराउँछ हौ सुँगुरहरू पनि। कस्तो बिहानैदेखि पानी परेको हौ आज त झन्। अब दसैँ आउनु लागिसक्यो, अब अहिले पानी पर्छ हौ। यिनीहरू पनि पानीमै भिजी भिजी खाँदैछ, एकछिन खाऊ। फिसफिसे पर्दा त केही पनि हुँदैन, साह्रो पऱ्यो भने माथि जान्छ। कस्तो म त साथीहरू बिरामी पऱ्यो हौ, रुघा लागेर केही बाँकी रहेन। इस्कुस टिपेर सब्जी खानु पर्यो। ओहै, यिनीहरू त अलिक छिप, यिनीहरूको त जातै सानो कि, यत्रो यत्रो। यहाँ पनि रहेछ एउटा ठुलो। लौ पुग्छ पनि होला हौ। लुगा माथिले कस्तो बेसी सतायो मलाई। जे जे छ त्यही त्यही खानु पऱ्यो नि त होइन सब्जी त। ला मेरो पानी पनि उम्लेछ खानाको लागि, चामल लिएर लगाइदिनु पऱ्यो अब। कस्तो घाँटी दुखिँदैछ। पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो सत्रै थुम टाढाको। ओहो, कहाँबाट यस्तो साह्रो पुग्छ? आमामामा। पानी पर्नु भयो, खोलेर राख्नु पर्ने। यो पनि खोलेमा लगाइदिनु पर्यो, बाख्राले साह्रो मजाले खान्छ।
कुइरे मण्डल। ओह। सोझै हो लिम्बू केटाको जात, राईलेलाई पाउने चाहिँ कस्तो। आमामामामा। अफ।
जाँड पनि पर पर नखाने भनेर भनेको छ अरे नि त, उसको सालीहरू आएर मजाले सम्झिराखेको छ।
थुप्रो जान आएको थियो भन्थ्यो त।
त्यो दुर्गाले चाहिँ यो मान्छे के गर्दा नि म त सेलिङ ग्रुपहरू पनि त सन्चरी भन्छ। के त
9 बज्नु लाग्यो। मेरो छोरा उठ्यो। छोरा पर जानु है। त्यो त्यहाँदेखि नझार भन्दैछ अहिले बिहानै उठ्ने बित्तिकै त अनि दिन राम्रो हुन्छ त कुटाइ खाएपछि। हिँड कटु लाउनु, कटु फेर्नु छिटो छिटो न। लुगा नसुकेर लुगा गनाएर फेरि त्यस्तै ढङ्ग सार्छ, फोहोर गर्छ त्यस्तै। हेर्नु न यहाँ, छिटो आऊ यहाँ। टाउको दुखेर कस्तो भइरहेछ मलाई चाहिँ यहाँनिर फेरि। मेरो सब्जी चाहिँ पाएको साथीहरू, म चाहिँ पहिला चाहिँ एकदमै अब औलको मान्छे, अनि अब औलमा त खासै सागसब्जीहरू हुँदैन, हाम्रोतिर चाहिँ पाउँदैन थियो, अरू ठाउँ त पाउँछ होला, हाम्रोमा पानीको कमी छ नि त माइतमा। अनि म सागसब्जी एकदमै मन नपराउने मान्छे, अहिले सागसब्जी इस्कुस कोपी बन्दा सब मनपर्छ। आलु गुन्द्रुक बरु अहिले मनपर्ने छोड्यो, यस्तो सागसब्जीहरू मनपर्छ अहिले बरु। जहाँ बस्यो त्यहीँ सिकिँदै गइँदो रहेछ कि। मेरो छोरा हेर्नु न भरपुर पानी खेल्दैछ, सब लुगा भिजायो। अब यस्तो कुडाइदिन्छु म। अब मेरो छोराले चाहिँ दुध भात बनाइदिने हो। म त कस्तो सिगान चुहिएको चुहिएकै छ हो। अब कुट्नु कि के गर्नु होला नि, खोइ यो त भिजाएको छैन हौ बाउला, यी भिजाइ चाहिँ सकेको छैन। लु हौ, यहाँ छ नि त पानी। तिमीलाई त नि छोरा साँच्चै भन्नुपर्दा त के चाहिँ गर्नुपर्ने होला नि, सन्चो नभएको बेला त झन् पिर दिन्छ हौ। अब मामै पो नदिनु पऱ्यो यसलाई त, चारै पो दिनु पऱ्यो एकछिनमा। सबै लुगा नसुकेर त्यही माथि यस्तो माथि लुगा सुकाउनु पर्छ हाम्रोमा चाहिँ पानी परेर लुगा नसुकेर। उसको चाहिँ फेरि लुगा त्यत्तिकै गर्छ सब यहाँ गनाएर गनाएर लुगाहरू पनि त्यही माथि। मेरो छोरा चाहिँ नि खाना ड्याम कि ड्याम खान्छ, त्यो साह्रो राम्रो बानी लाग्छ, तर सेलेको हुँदैन। यस्तो हतार पर्छ आत्तिन्छ र चाहिँ मलाई एकदमै रिस उठ्छ हौ। छिटो न हो, जिउ मेरो जिउ दुखेर फेरि केही छैन। चम्चीले भन्दा हातले खुवाउँछु कि, हातले अलिक छिटो खाना सेलिन्छ नि त। बाबु बुढो भइसक्यो मेरो, यो रुगा लागेर होला नाकहरू पुरा चिलाइरहेछ, जिउ कटुक कुटुक दुखेर। हेर्नु न त्यत्रो माम कस्तो मजाले खान्छ भने नि एलेक्सले। यी सबै यहाँ छराएर छराएर। अब यस्तो पानी पर्दैछ कि अन्त के अरे यो बाख्राहरूलाई भित्र हुल्नु पर्यो हौ। मेरो छोरा एकछिन बस्छ कि बाबा, अलि त्यहाँ चकचक गर्दै गर, अनि म आएर फेरि ढाड मस्काइदिन्छु भने त अनि कति साह्रो पो सिगान चुइँदैछ हौ मेरो त। आज पनि गाडी आउने चाहिँ भन्दै हुनुहुन्थ्यो, तर यस्तो पानी परेको बेला सागसब्जी बोक्न पनि म त।
लु भित्र जाऊ एकछिन, अब तातो खोले म एकछिनमा ल्याइदिन्छु। बाख्राहरू पनि बिजोग हुन्छ हौ, वस्तु भाउ पाल्नेलाई त झन् कति बिजोग हुन्छ। बाख्राहरू त अथवा खोले सोले के के गरेर अघाउँछ। यस्तो हिलो छ भने लैजा। दिनभरि नै पानी पर्छ कि क्या हो?
है, हिजो त्यही रहेको थियो। हिजो नि हिजो चाहिँ छोराले त लगेछ।
चोचो पकाएर खानु पर्यो। अनि यस्तोमा त कहाँ साग टिप्नु सकिन्छ त?
टिप्नु त टिपिन्छ नि, टिप्नुको लागि त, तर
हुँदैन नि, सबै पिन्छ। त्यही पनि सबै झरीले पिल्सिसकेको छ।
पिल्सिसक्दैछ, किन त
पिरो पिरो खानु मन पर्दैछ।
म त अस्ति त्यस्तो भयो, अनि फेरि यो दही त म त कस्तो खालको अमिलो लाग्दैछ त फेरि। पितल भातमा लगाएर मुछेर जित्नु थालेँ। यो मेरो मुखै बिग्रेको छ जस्तो लाग्दैछ। ए सुँगुर पाठाहरूको त पर बाँकी थियो कि यो पकाउनु पर्ने कि माथि। बुवाले चाहिँ अघि खाइसक्यो।
दही मही पनि सबै खाइदिनुपर्छ साला, जति बार्यो झन् घाँटी दुखेर।
यो तल गाडीमा जाने कि कता राखेको।
त्यो बाख्रा त के भएर पो त्यस्तो साह्रो यिनीहरू यो अलि त नहुने नै खालको भएर पनि होला। हुन त त्यो त जति बढ्नुपर्ने, अब त सँगैको भर कस्तो भइरहेछ हिलो। धन्न मेरो चाक पछारिएन आज, हातले मात्र थिचेर। के साह्रो पो यो त माटो अलिअलि भिज्नु हुँदैन, पिलिलिलिलि चिप्लिन्छ।
पहिले त्यहाँनिर ऊ बनाएर मात्रै जानुपर्छ।
ढङ ढङ नगर्नु है छोरा।
अस्ति अनि कति त अलि तलतिर त्यो ढुङ्गा भएकोमा चिप्लेर यहाँ चाक फुटेर आमामा।
ए मैले यस्तो खोले त कतिचोटि पछारिसक्यो पछारिसक्यो।
कति दिन यहाँ कुना गएर बल्ल बल्ल अलि।
यो लगेर यहाँदेखि थोडा चिप्लेको होइन हौ, चिप्लिनु पनि अनि यो पानी पर्छ, यो माथिबाट सोरेर आएको माटो, अनि त्यही सबै खुट्टा त्यत्तिकै पटपट फुटेको त होइन नि हो। अब यस्तो माटोमा हिलिक लिचिक लिचिक हिँडेपछि अनि खुट्टा नफुटेर चाहिँ के चाहिँ फुट्छ त हौ। यता हेऱ्यो यतै हिलो। अब त अथवा टेक्ने गरी यहाँ त ढुङ्गा छ्याप्नु पर्छ जस्तो छ। होइन, पानी पनि कति साह्रो पो पर्दैको त हौ, चिप्लेर गिरी। चारो मम्मी निकालिदिनुहुन्छ, मेरो खुट्टा फोर्छ।
उठाएर पो राखेको छु, एकछिन भराइदिनु भनेको
अब दिइहाल्नुपर्छ होला नि एकैचोटि दिँदाखेरि।
ल भनेर उठाएर चिसै छ होला।
बाहिर तातो छ।
तातो त हुँदै थियो कि क्या यो पनि ग्यासमा भिजेर।
आधी मात्र कि सबै?
आधी मात्रै होला। लु भयो।
त अघि खाएको, यिनीहरू कम्ता खाँदैन अनि कति छिटो कराउन थाल्छ थाल्छ हौ। यताको तातो छ कि। ए हेर न, एलेक्सले अघि यहाँ तिते बिलेर लाएछ। कस्तो गरी मेरो सिगान चुहिएर चुहिएर हौ। अब यति खने बाटो अब भरे फेरि त्यस्तै भइहाल्छ। मेरो त आज टाउको फुट्नु लागेको छ, टाउको फुट्नु लागेको छ, कस्तो दुखिरहेको छ। अब भुक्लुक्कै सुत्दिन्छु, एकछिन आराम गर्छु, त्यसपछि के के गर्नुपर्ने हो बादमा गरौँला। हेर्नु न, बिहान त्यत्रो दिएको सात सुत एउटै बिना। बल्ल अलि घाम लाग्दैछ। मम्मी चाहिँ तल साग टिप्दै हुनुहुन्छ। मम्मी, साग टिप्नु भन्दै हुनुहुन्थ्यो त चन्द्रकला फुपूले। ए, सुतेको छ किन? अब यहाँ विचार गर्दैछु म। एकैचोटि मुठा बाँध्दै हुनुहुन्छ? ल, टिप्दै गर्नु त्यसो भने। म यहाँ टाउको फुट्नु लाग्यो। अब साग टिप्नु। पानी पनि कति साह्रो लिचिक लिचिक हिलो हुने गरी परेको होला।
अनि एकछिन पानी पर्दा नि माथि लगेपछि त
साग टिप्दाखेरि जहिले पनि नचुडाउनु अरे, मुनिदेखि यसरी लाच्नुपर्छ अरे, अनि राम्रो आउँछ अरे अलिक पछि।
सानोमा लाच्यो भने बुट्टै लाच्यो भने। अनि बढी भएपछि चाहिँ हुन्छ, सानो मात्रै काटेर भनेको पनि फेरि बिक्ने पनि यतिखेरै हो, भोलि पर्सि त सबै। अनि सानो सानो बोट पनि राम्रोहरू चाहिँ टिप्ने। काट्नु चाहिँ पर्यो।
पानी त रोकियो पो है साग टिप्नु दिने गरी।
अब एकछिन त ढुङ्गा मात्र उठ्छ।
गाडी चाहिँ कति बेला आउने रहेछ?
राख्नु अनि छ्याप्पै बोकेर लाँदा नि हुन्छ छ्याप छ्याप।
गाडी चाहिँ कति बेला आउने रहेछ? बेलुका बेलुका आउँछ क्या हो आज त। के साह्रो कमिलाहरू हौ।
तर बिरुवा भएको पनि छानेर निकाल्नुपर्छ यस्तो ठाउँमा।
त्यहाँ खासै छैन, सब पिल्सी गएको मात्र छ।
म त फर्कन ल्याएर।
टिप्छ नि अनि गाडी आउँदाखेरि पैसा अनि कसलाई मन पर्दैन त।
यिनीले हिजो पनि टिपेर बेच्यो।
अझै पो छ त टिप्नु पर्ने त। चाहिँ पुऱ्याइराख्नु पर्यो। के साह्रो पो चिप्लो भएको हो कि मेरो चप्पल पो साह्रो चिप्लो छ कि? लु अब यसलाई चाहिँ यत्तिकै खनाइदिइराख्नु पर्यो। अहिले एकछिनमा गाँठो बाँध्नै पर्छ हो। यो हाम्रो सागहरू चाहिँ झापा जान्छ हो।
धमक। अब कति छ अझै टिप्नुपर्ने, कट्टु मिलाउनु पर्यो। कट्टु क्या लुङ्गी छोटो गर्नुपर्छ, लामो लगायो भने काम गर्न अप्ठ्यारो हुन्छ।
हुन्छ। ल ल ल ल ल।
किन चकचक गर्दैछ? अहिले कुटाइ खाएर बिहोस होलास् नि। के भयो? पानी खाने? केटाकेटी पनि। लौ पानी लौ यता। त्यो नछुवा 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 नछुवा, साकुँदैन। पानी खाऊ है, यहाँ छ है पानी। लड्ला नि लड्ला नि। अब अगाएको काले केटा।
कोच र खड्काले एक मुठीको मुठो बनाएर बेचेको फरक हुन्छ।
बल्लले सक्यो साथीहरू, हेर्नु न मेरो हातहरू। हात त ठिक छ, मेरो खुट्टाहरू पनि कम त फुटेको छैन हौ योचोटि त। ए पटपट्टि नै। अब भात राख्नुपर्ने, लु जाउँ तल। आइ गल्यो। भोलि चाहिँ औषधि खोजी खानु डाँडातिर जानुपर्छ होला हौ। म काटिदिन्छु, खै ल्याउ त नास्पाती, यहाँ ल्याउ, म काटिदिन्छ, ल्याउ। चकचक पनि यहाँ सागहरू बोजूले लानुभयो। आमामा झाडु त लाउनै बाँकी छ यहाँनिर सागले गर्दा त। चक्कुहरू कता पुगेछ? ए यहाँ माथि रहेछ। अचम्मै लाग्दो गरेको आम्मामा खुसी भएको। त्यसरी खुट्टा पछार्नु त राम्रो बानी होइन, म त खुट्टा पो कुटिदिन्छु नि।
र पो माथि डुङ गर्दा आउँदैछ साथी।
अनि हिँडाइने कस्तो छ त, खुट्टा पनि यत्रो ढ्याप्रे छ।
तालिम गर्दैछ म रमाएको पो रहेछ।
अझै ल यो पनि लैजाऊ, रुगा लाग्छ होला झन् साह्रो। तर रामसिंहको घर छेउकै ल्याउनु भएको भयो
हो।
अलि मासिरहेको त मिठो ल मागेर लिएर।
अहिले कसले केटाले झार्दैछ त्यो आला झार्दैछु, उनीहरूले झार्दै ल्याएर ल्याएको।
चोटमा परि झरेको त गुलियो पो हुन्छ।
अहिले चाहिँ बल्ल खाना पाक्दैछ। आज चाहिँ यस्तो बलेको पनि छु। अन्त सब्जी चाहिँ यहाँ छ हो, साग। आया, ग्यासमा पकाउनु पर्यो, ग्यास पनि सकिन लागेछ हो।
मलाई चाहिँ हेर्नु न, कस्तो साह्रो झन् रुघा लाग्यो हो। अनि यहाँ मेरो छोरा सुतिसक्यो। जस्ट मैले चाहिँ भिडियो एडिट गर्दै थिएँ, अनि एन्डिङ गरेको रहेन रहेछ कि। टाउको साह्रो चिसो लाग्ला जस्तो भयो अरे। सुत्केरी भएको छु। सजिलै चाहिँ यति नै साथीहरू, बाई बाई। मोबाइल बालिरहेछु कि।